यो लाइसेन्स छाप्न दिएको थियो, लिन आएको, अनि त्यो चाहिँ भइसक्यो।
आश लाग्दो छ, जनताले खोजे जस्तै भइरहेछ।
यति बेला हामी यातायात व्यवस्था विभागको केन्द्रीय कार्यालयमा रहेका छौँ, जहाँ लाइसेन्स प्रिन्टका लागि आएका जनताहरू पनि हुनुहुन्छ।
एकदम बेस्ट। अहिलेको बालेन सरकार, उनको सम्पूर्ण टिमलाई म धन्यवाद भन्छु।
अबको दिनमा सरकारले 24 घण्टाभित्र जनतालाई लाइसेन्स दिँदैछ।
मन्त्रीज्यूले भन्नुभएको छ, माननीय मन्त्रीज्यूले यो 24 घण्टाभित्रमा चाहिँ लाइसेन्स दिने, त्यसको लागि पनि सिस्टम हामीले तयार पारिसक्यौँ र मन्त्रीज्यूको निर्देशनअनुसार लगभग भोलिदेखि र ढिलोमा अब पर्सि शनिबार आइतबार छुट्टी छ, सोमबारदेखि 24 घण्टाभित्र अहिले पास भएकोहरूलाई हामी लाइसेन्स दिन सक्षम भएका छौँ।
के हो?
देखिस् नि झोले, देखिस् नि साला झोलेहरू, देखिस् नि। यदि लिडर गर्ने मान्छे होइन, देशको लिडर राम्रो भयो भने नि हर जनताले सुख पाउँछन् कि, हर जनताले सुविधा पाउँछन् कि। देखिस् नि तेरो बाउहरूले होइन 34-35 वर्ष शासन गर्यो तर कहिले पनि यसरी परिवर्तन ल्याएन। देखिस् नि एक हप्तामा कस्तो परिवर्तन हुँदो रहेछ। 5 वर्ष चुप्प लाएर बस, कति परिवर्तन हुन्छ तेरो आँखाले, फुटेको आँखाले देख्ने छ नि, बुझिस् झोलेहरू। यो सुविधाहरू तैँले लिएको छ कि छैनस् झोलेहरू? चाहे नागरिकतामा होस्, चाहे सरकारको ड्राइभिङ लाइसेन्समा होस्, चाहे घर जग्गा पास गर्नमा होस्, पहिला कति घन्टा लाइन बसेर बस्नु पर्थ्यो, अहिले कति मिनटमा भइरहेको छ, हेरिराखेको होलास् नि भिडियोहरू, देखिस् नि। लाइसेन्सको लागि त 3 वर्ष कुर्नु पर्छ, अहिले हेर देखिस् नि, एक हप्ताभित्र 24, लगभग एक हप्ताभित्र पनि पाइसकेका छन् मान्छेहरूले। देखिस् नि परिवर्तन चाह्यो भने नि हुन्छ के, तेरो बाउहरूले नचाहेर हो क्या यो भएको। अझै नि विरोध गर्दैछन्, अझै नि विरोध गर्दैछन् साला झोलेहरू, देशको प्रगति चाहन्न साला झोलेहरू।